यो सम्मेलन आयोजित भयो र भर्खरै काठमाडौँ डिक्लेरेसन भनेर जो यहाँ वाचन गरियो त्यो सबैले प्रष्ट रूपमा यसका निष्कर्षहरूलाई अभिव्यक्त गरेको छ। म यसको लागि आयोजकहरूलाई र यसमा सहभागी सबै जसले विभिन्न कोणबाट यो विषयमा हामीले लिनुपर्ने नीति, अपनाउनु पर्ने हामीले आचरणहरूबारे छलफल गरेर एउटा निचोड निकाल्यौँ। म सबैलाई पनि धन्यवाद भन्न चाहन्छु, म पार्टीको तर्फबाट र मेरो तर्फबाट। मलाई लाग्छ यो विषयमा हिजो पनि सम्माननीय प्रधानमन्त्रीजी, माननीय मन्त्री र अन्य विशिष्ट अतिथिहरूले पनि पर्याप्त कुरा पार्टीको तर्फबाट र सरकारको तर्फबाट राखिसक्नु भएको छ र अहिले यो समापनमा पनि मभन्दा पहिला बोल्ने वक्ताहरूले महत्त्वपूर्ण कुरा नै राख्नु भएको छ। र मैले आज बडो चाहिँ राम्रो संयोग भन्नुपर्दछ, म पोखरामा थिएँ एकछिन अगाडि र पोखरामा पनि ल्यान्डलेस पिजेन्टहरूकै बारेमा एउटा राष्ट्रिय सम्मेलनमा म प्रमुख अतिथिको रूपमा त्यसको उद्घाटन गरेँ र ती भूमिहीन किसानहरूका समस्याको बारेमा र अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकारले लिनुपर्ने नीतिहरूको बारेमा हामीले घोषणा गरेको संविधान र त्यो संविधानको मर्म अनुसार कानुन बनाउने प्रक्रिया अगाडि बढिराखेको छ। त्यो कानुनमा कस्तो व्यवस्था गर्ने र कसरी भूमि सम्बन्धी समस्या समाधान गर्ने भन्ने बारेमा नै म बोलेर सिधै फेरि आज यहाँ राष्ट्रिय किसान आयोगद्वारा आयोजित यो सम्मेलन र यसको समापन समारोहमा आउने अवसर जुर्यो। यो बडो चाहिँ विचित्रको संयोग लागेको छ मलाई। र मैले भूमिहीन किसानहरूको सन्दर्भमा कुरा गर्दा भू उपयोग नीति सम्बन्धी विषय र भूमि सुधारसँग सम्बन्धित विषय, कृषिको आधुनिकीकरण गर्ने विषय, उत्पादन वृद्धिको विषय र कृषिको विविधीकरणको विषय र नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने नेपालमा समृद्धिको आधारशिला भनेको कृषिमा आधारित उद्योगहरू, कृषि स्वयंलाई पनि उद्योगको रूपमा विकास गर्ने प्रक्रियाबाट मात्रै अगाडि बढ्न सक्दछ भन्ने विषयमा मैले कुरा राखेको थिएँ। म त्यो कुरालाई यहाँ पनि एकचोटि दोहोऱ्याउन चाहन्छु। विषय त धेरै किसिमबाट भन्न सकिन्छ, व्याख्या गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, हुँदै पनि आएको छ। मुख्य कुरा त हाम्रो परिस्थितिलाई कसरी बदल्ने भन्ने कुरा हो। समस्या त हामीले धेरै वर्षदेखि समस्याको व्याख्या पनि गरेका छौँ, विश्लेषण गरेका छौँ, निष्कर्षहरू भन्ने गरेका छौँ, तर मुख्य कुरा त यो क्षेत्रमा रहेका समस्या समाधानको 1 2 3 4 के हो त ठोस रूपमा भन्ने कुरामा जाने कुरा हो। मलाई के लाग्छ भने सबभन्दा पहिलो कुरा त हामीले शिक्षाको क्षेत्रमा एउटा आमूल सुधार नगरिकन कृषिको हामीले जे आधुनिकीकरणको कुरा, विविधीकरणको कुरा या उत्पादन वृद्धि र रोजगारी सृष्टिको जे कुरा गरेका छौँ त्यसमा धेरै अगाडि जान सकिँदैन। हाम्रो शिक्षा प्रणालीले जबसम्म व्यावसायिक शिक्षालाई, प्राविधिक शिक्षालाई, उत्पादन वृद्धि गर्ने र जनतासँग प्रत्यक्ष जोडिने प्रकृतिको शिक्षा नीतिलाई अवलम्बन गर्ने गरी तलैदेखि, प्राथमिक तहदेखि हायर एजुकेसनसम्म पनि एउटा नयाँ ओरिएन्टेसन नेपाललाई आज चाहिएको। हामीले सामन्तवादका विरुद्ध धेरै लामो र बलिदानपूर्ण सङ्घर्ष गर्यौँ र राजनैतिक रूपले परास्त गर्यौँ, तर सामन्तवादलाई परास्त गरिसकेपछि राजनीतिक रूपले त्यो ठाउँमा सामन्तद्वारा सबभन्दा बढी उत्पीडनमा राखिएका, विभेदमा पारिएका शक्तिलाई जो किसानहरू हुन्, जुन क्षेत्र भनेको कृषि क्षेत्र हो, त्यसलाई प्राथमिकतामा राख्नु पर्यो। यहाँ कुरा अघि पनि आयो, किसानहरूलाई सम्मानित गर्ने भन्ने कुरा त्यो भनेर मात्रै हुँदैन। हाम्रो शिक्षा प्रणाली नै यस्तो हुन पर्यो जसले कृषि पेसालाई एउटा व्यावसायिक रूपमा, उद्योगको रूपमा, औद्योगिकरणको एउटा आधारशिलाको रूपमा विकास गर्ने गरी चाहिँ हाम्रो तलैदेखि मानिसहरू तयार हुन पर्यो। पहिलो कुरा त्यहाँबाट सुरु हुन्छ हाम्रो परम्परागत कृषि प्रणालीमा सुधारको कुरा, किसानलाई हेर्ने दृष्टिकोणमा सुधारको कुरा, कृषि पेसालाई हेर्ने दृष्टिकोणमा सुधारको कुरा शिक्षाबाट नै हुनुपर्दछ। विकसित भनिएका देशहरूमा पनि अहिले पनि अलि बढी जनताको संवेदनशीलतालाई विचार गर्ने मानिसहरूले भन्ने गर्छन्, तपाईँको पहिलो प्राथमिकता के हो भन्दा शिक्षा नै हो। शिक्षा नीति राज्यले कस्तो अवलम्बन गर्छ भन्ने कुराले समग्र कृषिको विकास र किसानहरूको जीवन स्थितिलाई रणनैतिक रूपले दीर्घकालीन ढङ्गले प्रभावित गर्छ। यो पहिलो कुरा। यसको साथसाथै चाहिँ राज्यको तर्फबाट या सरकारको तर्फबाट या नेतृत्वको तर्फबाट आजको विज्ञान प्रविधिको यति धेरै विकास भएको युगमा हामीले विज्ञान प्रविधिको प्रयोगलाई अधिकतम महत्त्व दिनै पर्छ र त्यसको निम्ति अनुसन्धान बिना विज्ञान प्रविधिलाई हामीले हाम्रो जीवन स्थितिमा या कुनै पनि देशको ठोस परिस्थितिमा प्रयोग गर्न सम्भव हुँदैन। त्यसकारण अनुसन्धान सबभन्दा हाम्रो देशमा बेवास्ता गरिएको या नाममात्रको औपचारिकताको लागि मात्रै अनुसन्धान भन्ने गरेको कृषि सम्बन्धी विषय नै हो। बजेटको दृष्टिकोणले पनि असाध्यै न्यून बजेट त्यतापट्टि छुट्याइन्छ र अनुसन्धान गर्ने प्रक्रियालाई र त्यो अनुसन्धानलाई उत्पादन वृद्धिसँग जोड्ने, किसानको जीवनस्तर उकास्नेतिर जोड्ने कुरालाई त झन्डै झन्डै बेवास्ता नै गरिएको छ, गर्ने गरिएको छ विगतदेखि नै। थोरै मानिसहरू यो क्षेत्रमा लागेका छन् भने जागिरको लागि या आफ्नो परिवारको भरण पोषणको लागि मात्रै राष्ट्रिय उद्देश्य राखेर समग्र कृषिमा रिभोल्युसन ल्याउने हिसाबले त्यसो गरिएको छैन। मैले पहिलो कुरा शिक्षालाई भनेपछि दोस्रो म विज्ञान प्रविधि र अनुसन्धानलाई राख्न चाहन्छु र त्यसमा जबसम्म राज्य या नेतृत्व हामी हुन त यो भन्दा अघि उहाँले भन्नुभयो हाम्रो हरिबोलजीले दुईटा नेता भएर यो दुईटाको मात्रै कुरा होइन, हामी सबैले कसरी सोच्छौँ भन्ने कुराले नै फेरि दुईटा नेतालाई पनि कसरी सोच्न बाध्य पार्ने भन्ने कुरा पनि छ यो। त्यसो भएको हुनाले हामी सबैको चेतना एक खालको भएपछि मात्रै नेतृत्वले पनि त्यसलाई महत्त्व दिने वातावरण बन्छ। कारण अनुसन्धानलाई प्राथमिकता नदिइकन आजको 21औं शताब्दीको विज्ञान प्रविधिको युगमा त्यसको सदुपयोग नगरिकन हामीले कृषिको औद्योगिकरण या विकास सम्भव छैन। म दोस्रो कुरा यसलाई राख्न चाहन्छु। तेस्रो कुरा, हामी अहिले ठुलो परिवर्तनको प्रक्रियाबाट गुज्रेका छौँ। थुप्रै नयाँ संरचना र प्रयोग हामी गर्दैछौँ र नयाँ संरचना र प्रयोगहरू अगाडि बढ्दै जाँदा त्यसमा विभिन्न प्रकारका व्यवधानहरू, समस्याहरू पनि पैदा हुने गर्दछन्। त्यसकारण यो विषयमा पनि हामीले यो सिस्टम परिवर्तन कति भएको हो होइन भन्ने कुराको व्यापक बहस चलाउन पनि मैले जरुरी ठानेको छु। हामी कहाँ झन्डै 70 वर्षदेखि राजनैतिक परिवर्तनका निम्ति आन्दोलन भए, शान्तिपूर्ण भए, सशस्त्र भए, सबै किसिमका गतिविधिबाट हुँदै हामी यहाँ आइपुगेका छौँ। र यो पटकको परिवर्तन के चाहिँ हो, यो परिवर्तन कति हदसम्म गुणात्मक हो, कति हदसम्म यो सिस्टममा आएको परिवर्तन हो, आइडियोलोजीमा आएको परिवर्तन हो। राज्यको हामीले समाजवाद उन्मुख राज्य भनेका छौँ संविधानमा नै, संविधानमा मौलिक अधिकारका धेरै कुरा गरेका छौँ हामीले।
खाद्य अधिकारको बारेमा पनि कुरा गरेका छौँ, किसान अधिकारको कुरा गरेका छौँ, भूमि सुधारको, वैज्ञानिक भूमि सुधारको कुरा गरेका छौँ, यावत चिजहरू गरेका छौँ। तर त्यसको बारेमा कम्प्रिहेन्सिभ बुझाइ जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ त्यसको निम्ति नेतृत्व तहदेखि जनताको तहसम्म व्यवस्थित रूपको स्कुलिङ हाम्रो भइरहेका छैन। त्यसकारण हाम्रा बुझाइहरू पार्सियल जस्ता बनेका छन्। आफ्नै ढङ्गले बुझ्ने चाहिँ धेरै घटनाहरू हामीले देखेका छौँ। एउटा कम्प्रिहेन्सिभ बुझाइमा यो राष्ट्र हामी यतापट्टि जाने हो अब, र एग्रिकल्चर सेक्टरलाई हामीले दिने महत्त्व कति हो भन्ने बारेमा एकरूप बुझाइ बनाउन पनि त्यत्तिकै जरुरी छ। अनि मात्रै हामी क्रमशः अगाडि जाने वातावरण बन्छ। तर यी दुई चारवटा फन्डामेन्टलहरू, आधारभूत कुराहरूमा हामीले बुझाइलाई एकरूप बनाउन सकेनौँ र हामी सबै त्यसमा एउटा प्रतिबद्धता र सङ्कल्पका साथ र राज्यले पनि त्यो क्षेत्रमा त्यही स्तरको लगानी र मेहनत गर्ने वातावरण बनाउन सक्यो भने मात्रै हामीले अपेक्षित परिणाम निकाल्न सकिन्छ। यहाँ मलाई हुन त मैले सबै सुन्न पाएको छैन, हेर्न पाएको पनि छैन। यहाँ विभिन्न देशका किसान आन्दोलनसँग, कृषि क्षेत्रको सुधारसँग सम्बन्धित व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूले पनि आफ्ना कुराहरू पक्कै राख्नुभयो होला। उहाँहरूका अनुभवहरू, हैन, उहाँहरूले सामना गरेका समस्याहरू, त्यो सबै आदान प्रदानले एउटा वातावरण, किनकि अहिले 21औं शताब्दीको यो भूमण्डलीकृत भनिएको दुनियाँमा र विज्ञान प्रविधिले जसरी सानो बनाइदिएको छ संसारलाई, त्यो कारणले हामी एकअर्काबाट सिक्ने कुरा, एकअर्काबाट प्रेरणा लिने कुरा पहिलेको भन्दा धेरै सजिलो भएको छ। विकासले, उत्पादक शक्तिको विकासले, विज्ञान प्रविधिको विकासले संसारलाई समाजवादतिर अब्जेक्टिभली धकेलिराखेको छ। समाजवाद मात्रै मानव जातिको राम्रो भविष्य हो भन्ने देखाएको छ विज्ञान प्रविधिले। तर सम्पूर्ण साधन स्रोतमाथि अधिकार चाहिँ फेरि एउटा सानो वर्गले अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ कब्जा गरेको छ भने ठुलो जनशक्ति चाहिँ त्यो को उपभोग गर्ने र उपयोग गर्ने परिस्थितिबाट वञ्चित छ। अहिले पनि धनी र गरिबका बीचमा खाडल अहिले तथ्याङ्कहरू हेर्ने हो भने घटेको छैन, बरु विश्वव्यापी रूपमा बढेको छ। केही दर्जन पुँजीवादी कम्पनीहरूको हातमा संसारको ठुलो धनराशि उनीहरूको हातमा छ र अरबौं जनसमुदाय कुनै न कुनै रूपमा वञ्चितको अवस्थामा छन्। यो परिस्थिति या विकास भनेको धनी र गरिबको बीचको खाडल पुर्दै लाने खालको विकास कि त्यो बढाउँदै लाने विकास भन्ने दुईटा मोडालिटीको बारेमा अहिले पनि विश्वव्यापी बहस छँदैछ। पुँजीपतिहरूले पुँजीवादी तरिकाले धनी र गरिबको बीचको खाडल बढाउने र विकासको चकाचौँध चाहिँ फेरि केही वर्गको लागि देखाउने यो विकासलाई मोडेलको रूपमा प्रस्तुत गरेका छन् भने समाजवादीहरूले आम जनतालाई उत्पादनका साधनमाथि उनीहरूको स्वामित्व, उनीहरूको पहुँच कायम गर्ने विषयलाई बढी जोड दिएका छन् र यसरी विकासको समाजवादी मोडेल र विकासको पुँजीवादी मोडेलको बीचमा बहस अहिले पनि विश्वव्यापी रूपमा चलेकै छ र यसको अन्तिम फैसला भइसकेको छैन। मलाई लाग्छ अहिले यो अन्तर्राष्ट्रिय सम्मेलन तपाईहरूले फुड सोभरेन्टी र पिजेन्ट राइटको बारेमा जो राखिराख्नु भएको छ, यो बेलामा पनि विश्वव्यापी रूपमा यो दुईटा मोडेलको बारेमा छलफल छ, बहस छ। र म के विश्वास गर्छु भने यो सम्मेलनमा मूलत समाजवादी मोडेललाई अपनाउने, त्यसप्रति विश्वास गर्ने, सामाजिक न्याय सहितको विकासलाई विश्वास गर्नेहरूको सम्मेलन हो यो, र त्यसैमा यो केन्द्रित हुन जरुरी पनि छ। सामाजिक न्याय बिनाको विकास, समानता र समान अवसर बिनाको विकास त्यो विकास जनताको निम्ति विकासको मोडेल हुन सक्दैन। अहिले हामी देशभित्रको कुरा गर्दा हामी धेरै लामो सङ्घर्ष, धेरै ठुलो त्याग, तपस्या, बलिदानपछि अहिलेको परिस्थिति सिर्जना भएको छ। कम्युनिस्ट पार्टीको बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकारको नेतृत्व कम्युनिस्ट पार्टीले गरिराखेको छ। जनताको धेरै ठुलो आशा अपेक्षा छ। यो पार्टीको नेतृत्वमा अब कृषि क्षेत्रमा र अन्य समग्र समृद्धिका विकासका क्षेत्रमा पनि धेरै उपलब्धिहरू, परिणामहरू आउनेछन् भन्ने जनताको अपेक्षा छ। गएको वर्ष हामी थुप्रै कानुन निर्माणका जटिलता हामीसँग थिए, संविधानको व्याख्यासँग सम्बन्धित पनि थिए, अझै पनि छन्। अझ कैयौँ विधेयकहरू अहिले संसदमा गइराखेका छन् र ती कानुन बन्ने प्रक्रियामै छन्, त्यसमा पनि बहस चलिराखेकै छ। हामी साँच्चै संविधानले जस्तो समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ, समाजवादतिर जाने कुरा गरेको छ, हामीले सबै हाम्रा ऐन कानुनहरू त्यही अनुसार ड्राफ्ट भएका छैन कि छैनन् भन्ने बहस पनि अहिले चलिराखेकै छ। कसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा अरू थुप्रै सकारात्मक चाहिँ पहल कदमीहरू पनि भएका छन्। छिमेकीहरूसँगका सम्बन्धका सन्दर्भमा या अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा या यहाँ नेपालमा लगानी मैत्री वातावरण बनाउने सन्दर्भमा थुप्रै पहल कदमीहरू पार्टीको तर्फबाट, सरकारको तर्फबाट भएका छन्। तर अझै पनि जनताले प्रत्यक्ष रूपमा हामीले उपलब्धि पायौँ भनेर जनता सन्तुष्ट भएको स्थिति अहिले पनि छैन। कानुन कति बने कति बनेनन् जनतालाई त्यति धेरै चासोको विषय हुँदो रहेनछ। संविधानमा के कति कुरा भनिएको छ भन्ने कुरा पनि जनताको लागि, किसानहरूको लागि त्यति धेरै चासोको विषय हुँदैन। उनीहरूको जीवनमा के परिणाम आयो भन्ने कुरा उनीहरूको लागि सबभन्दा बढी महत्त्वको विषय हुन्छ। र त्यसरी हेर्दा उनीहरूले तात्विक रूपमा धेरै ठुलो परिवर्तन आएको महसुस गरेका छैनन्, बरु गुनासोहरू पो चाहिँ देखिएका छन्। जता जाँदा पनि विभिन्न प्रकारका गुनासोहरू, हामीले निर्वाचनका बेलामा घोषणापत्रमा भनेका कुरा पनि पुरा गरेनौँ कि क्या हो भन्ने चाहिँ प्रश्न पनि जनताको मनमा छन्। विकास कृषि क्षेत्रमा सुधारको निम्ति बजेटमा हामीले कति व्यवस्था गर्यौँ। मैले अघि भने शिक्षा क्षेत्रमा हामीले निर्वाचन अगाडि हाम्रो घोषणापत्रमा 20% सम्म बजेटको व्यवस्था शिक्षामा गर्नुपर्छ भन्यौँ, तर पहिलाको भन्दा अलिकति घटायौँ हामीले। अन्त मानिसहरूले त बुझ्ने त व्यवहारबाट, परिणामबाट बुझ्ने हो। एग्रिकल्चर र रिसर्चमा हामी गर्छौँ भनेर चाहिँ धेरै भन्यौँ, तर हामीले अलिकति घटायौँ। बुढाबुढीलाई हामी अझ बढी सुख दिन्छौँ भन्यौँ, तर अझ बढी दुःख दियौँ भने जस्तो भयो। किनभने केही पनि नदिएपछि त बुढाबुढी त दुखी भयो नि त। त्यसकारण त्यति उत्साह आइसकेको चाहिँ छैन। यसको अर्थ पार्टी र सरकार त्यो दिशामा लागेको छैन भन्ने चाहिँ मेरो भनाइ होइन। फेरि गर्दा गर्दै पनि कहीँ न कहीँ हाम्रा केही मिस भएका छन्। अहिले मेरो प्रधानमन्त्रीजीसँग पनि र पार्टीको लिडरसिप तहमा पनि लगातार छलफल भइराखेको छ। अब आउने, किन हामी अब बजेट निर्माणको अर्को तयारीमा छौँ। हामीले शिक्षामा कसरी चाहिँ बजेट गर्छौँ, कृषिमा हामीले कसरी विनियोजन गर्छौँ या कस्ता प्रोजेक्टहरूमा हामीले प्राथमिकतामा राख्छौँ भन्ने कुरा र हामीले घोषणापत्रमा भनेका कुराहरूबारे जो जनगुनासो यो एक वर्षभित्र सुनियो त्यो जनगुनासोलाई हामीले कसरी सम्बोधन गर्छौँ भन्ने जस्ता तमाम विषयहरूमा अहिले हाम्रो छलफल चलिरहेको छ। र म के आशावादी छु भने आउने दिनमा चाहिँ हामी चाहिँ राम्रा कामहरूलाई जनतामा लैजानेमा पनि हामीले कम्युनिस्ट पार्टीको एकता गऱ्यौँ, तर त्यो एकतालाई अन्तिम रूप दिएर अभियानहरू गाउँ गाउँमा, सहर टोल टोलमा अभियान चलाउने काम हुन सकेका छैन, बरु कता कता अन्यल बढ्या जस्तो भएको छ। यसलाई अविलम्ब टुङ्ग्याउनु पर्ने आवश्यकता छ भने साथसाथै सरकारको कामको प्रभावकारितालाई पनि त्यसरी नै बढाउनु पर्ने आवश्यकता छ। हामी त्यही दिशातिर छलफल गर्दैछौँ र केही निष्कर्षसहित अगाडि पनि हामी बढ्दैछौँ। पक्कै पनि सामाजिक सुरक्षासँग सम्बन्धित कैयौँ विषयमा सरकारले सकारात्मक ढङ्गले कार्यक्रम घोषणा गरेको छ। प्रधानमन्त्री युवा रोजगारसँग सम्बन्धित प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर जो आएको छ त्यो सकारात्मक पहलहरू भएका छन्। विकास निर्माण पूर्वाधारको निम्ति पनि पहल भएका छन्, तर त्यो पर्याप्त भएका छैनन् भन्ने जनगुनासोलाई विचार गरेर आउने दिनमा हामीले अझ बढी मेहनत गर्नुपर्ने, अझ बढी ध्यान केन्द्रित गर्नुपर्ने र हामीले आफ्ना प्राथमिकताहरू, विकासको प्राथमिकता छुट्याएर त्यसमा केन्द्रित रूपमा लाग्नुपर्ने आवश्यकता छ। हामी त्यतैपट्टि जोड पनि गर्दैछौँ। मलाई लाग्छ तपाईँहरूको यो सम्मेलन र यसका निष्कर्षहरूले पार्टीको लागि पनि, नेतृत्वको लागि र सरकारको लागि पनि एउटा महत्त्वपूर्ण फिडब्याक यसबाट प्राप्त हुन्छ नै। र आउने दिनमा जो सरकारको नीति कार्यक्रम बनाउने क्रममा या बजेट निर्माणमा पनि तपाईँहरूको यो सम्मेलन र यसका निष्कर्षहरूले योगदान गर्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट तपाईँहरूका निष्कर्षलाई महत्त्वको साथ सरकारका नीति कार्यक्रम र बजेटमा राख्नको लागि पहल हुने विश्वास र प्रतिबद्धता म तपाईँहरूसँग व्यक्त पनि गर्न चाहन्छु। किनकि छलफल भयो, निष्कर्ष निकाल्यो, फेरि त्यत्तिकै रहने हुन हुँदैन। सरकारले यसलाई गम्भीर रूपमा लिनुपर्छ, किनकि यो अन्तर्राष्ट्रिय सम्मेलन हो। यहाँ विभिन्न भाइचारा प्रतिनिधिहरूबाट गम्भीर ढङ्गले यसमा संलग्न भएर काठमाडौँ डिक्लेरेसनको रूपमा जो आएको छ, मलाई लाग्छ यो सरकारको लागि एउटा राम्रो चाहिँ फिडब्याक हो। यसलाई त्यही रूपमा लिइनेछ। मेरो तर्फबाट त्यही कोसिस गर्ने फेरि एकचोटि प्रतिबद्धतासहित तपाईँहरूको यो सम्मेलन अब त सफल भइ नै सक्यो। म तपाईँहरू सबैलाई, आयोजकलाई बधाई धन्यवाद भन्न चाहन्छु, सहभागी सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र मैले महसुस गरेको यो पूर्ण रूपले सफल भएको छ। यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद। अभिवादन।